After studying computer science, we think like we will be a software developer or software engineer, and like त्यही नै छ हाम्रो thought, but there are different career paths like front-end development, back-end development, full stack, cloud engineering, data scientist, DevOps, AI, ML. Like there are several fields in computer science, and you can make your career in any of these fields. Okay. So to further dive into this, we have our first speaker, who is a data enthusiast. So he has completed his bachelor's in business computing from the University of Central Lancashire, England, and his master's in big data systems from the Higher School of Economics. He is currently serving as a HOD of BSc Computer Science and AI at Softwarica College, Kathmandu. So let's welcome Mr. Siddhartha Neupane to share the career paths in computer science.
मलाई सुनिरहनु भएको सबैजनाले?
Yes, sir.
Okay, ल, thank you very much हाम्रो आशिष पन्थीजीलाई and also thank you for Ruja Bhatt बहिनीलाई। उहाँले मलाई अपर्च्युनिटी दिनुभएकोमा यहाँनिर केही मेरो बारेमा भन्नलाई र 10+2को स्टुडेन्टहरूलाई, केही पढ्न लागेको स्टुडेन्टहरूलाई कम्प्युटर साइन्स, म्यानेजमेन्ट अथवा बायोलोजीमै पनि कम्प्युटर साइन्स कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ त, के गर्न सकिन्छ त भविष्यमा भन्ने कुरामा बोल्नको लागि है। पहिला सुरु त म सबैजना यहाँनिर आज आउनुभएको विद्यार्थीहरू धेरै जस्तो मलाई लाग्छ एसईई दिएरै बस्नु भएको होला। सो उहाँहरूलाई पहिला सुरु म बधाई दिन चाहन्छु। अब एसईई सकाउनु भयो, अब प्लस टूमा आफ्नो अब फर्दर स्टडिजको लागि जाँदै हुनुहुन्छ है। अब त फर्दर स्टडिजको लागि तपाईँहरूले अब के चुज गर्ने भनेर बस्नु भइरहेको होला सबैजनाले। अब आजको प्रोग्रामै तपाईँहरूलाई कम्प्युटर साइन्स नै पढ्नु भनेर, किन कम्प्युटर साइन्सको अलिकति के भन्छ, हामीले मार्केटिङ गरे जस्तै भनौँ न, होइन? कम्प्युटर साइन्सलाई नै आबद्ध दिएर पढ्नका फाइदा चाहिँ के कस्तो छ भनेर। सो अब प्लस टूमा कम्प्युटर साइन्स चाहिँ तपाईँले म्यानेजमेन्ट स्ट्रिममा पनि पढ्न सक्नुहुन्छ, साइन्स स्ट्रिममा पनि पढ्न सक्नुहुन्छ है। अब तपाईँको अपर्च्युनिटिजको कुरा गर्ने हो भने अब तपाईँले पहिला सुरु चाहिँ कम्प्युटर साइन्स भनेको के कुरा हो त्यो बुझ्नुपर्ने हुन्छ है त। अब कम्प्युटर साइन्स भनेर तपाईँको 12, 11 प्लस 12मा पढाउने भनेको चाहिँ कम्प्युटर भनेर पढाउँछ, कम्प्युटर सब्जेक्ट जुन चाहिँ रिलेटिभली एकदम इजी हुन्छ। हुन त सबैजनाले तपाईँले 4, 5, 6, 7, 8, 9देखि नै पढ्दै आइरहनु भएको छ कम्प्युटरको बारेमा, what is computer science, what is computer, what is hardware, what is software, होइन? अब अहिलेको वर्ल्डमा अब प्लस टूमा डेल भन्नुलाई तपाईँ प्रोग्रामिङतिर जानुहुन्छ होला, बच्चा त्यसलाई पढ्नु होला, क्युबेसिक भनेर पढ्नुभयो होला, I don't know है। पहिला मैले चाहिँ क्युबेसिकै पढाएँ हो, सुरुमा जुन ल्याङ्ग्वेज पढ्ने भने क्युबेसिकै थियो। अब तपाईँहरूले चाहिँ के पढ्नु थाहा छैन, सायद अहिले C++ पनि होला, होइन? सो अब 11 12मा तपाईँहरूले पढ्नुपर्ने भनेको चाहिँ इनिसियल्ली वेब डेभलपमेन्टको, वेब डिजाइनिङको कुरा, हिस्ट्री अफ कम्प्युटर्सको कुरा भयो, एन्ड तपाईँको कम्प्युटर जेनरल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो भयो, अनि वेब डेभलपमेन्टतिरको अलिकति तपाईँले बुझ्न चाहनुहुन्छ, जस्तै एचटिएमएल भयो, सिएसएस भयो। अब कसैलाई एचटिएमएल, सिएसएस भनेको थाहा छैन भने यो चाहिँ एउटा वेबसाइट बनाउने प्लेटफर्म अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, मार्कअप ल्याङ्ग्वेज भनिन्छ है। जो नाम मात्रै सुन्दाखेरि अलिकति गाह्रो गाह्रो हुन्छ, तर युजली सबै रिलेटिभली पढ्यो भने जे कुरा पनि सजिलो हुन्छ है। एन्ड अब तपाईँको कम्प्युटर साइन्स भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पली स्टडी अफ कम्प्युटर्स हो र कम्प्युटेसनल सिस्टम्सको बारेमा अनि उनीहरूको एप्लिकेसन्स। जेनरली यो भनेको चाहिँ कम्प्युटर साइन्स भनेको चाहिँ किन कम्प्युटर साइन्स भनिन्छ त भन्दाखेरि इन्फर्मेसनलाई चाहिँ फ्लो गराउनु पर्यो। अब आशिषजीले भनेको जस्तै सबैजनाले अबको वर्ल्ड भनेको डेटा साइन्सको वर्ल्ड, डेटा साइन्टिस्ट, एआईहरूको त अब सबैलाई थाहा छ, च्याट जिपिटी आइसकेको छ, यो आइसकेको छ। अब फाटाफुट्टा काम गर्न सबै च्याट जिपिटीमा गरिन्छ। अहिले गुगल सर्च इन्जिनभन्दा धेरै जसो च्याट जिपिटी हेरिन्छ, होइन? सो यो कुराहरू डेल गर्न अब यो सबै तपाईँको फिल्ड चाहिँ कहाँ पाउँछ? अब डेटा चाहिने हुन्छ। सो त्यो डेटालाई, इन्फर्मेसनलाई फ्लो गराउनु पर्ने हुन्छ। सो त्यही इन्फर्मेसनलाई फ्लो गराउनलाई नै हामीले के चाहिन्छ? कम्प्युटर साइन्स भन्ने कुरा चाहिन्छ। किनभने त्यो डाटालाई अथवा केही इन्फर्मेसनलाई फ्लो गराउनलाई चाहिँ हामीले केही कुरा कम्प्युटरले बुझ्ने तरिकाले लेख्नुपर्ने हुन्छ। त्यो बुझ्ने तरिकालाई लेख्ने कुरालाई हामी प्रोग्रामिङ भन्छौँ। अब त्यो प्रोग्रामिङ गरेर तपाईँले केही कुरा त्यो कम्प्युटरलाई बुझाउनलाई लेखाउँदै हुनुहुन्छ, केही काम गर्नु छ भने तपाईँले त्यसलाई सफ्टवेयर डेभलपमेन्ट भन्नुहुन्छ। तपाईँहरूको यो डिसिप्लिनरी नेचर चाहिँ अलिकति भास्ट हुन्छ उनीहरूको है। सो अब उसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले अब कम्प्युटर साइन्सै लिनुहुन्छ 12मा, तपाईँले स्पेसिफिकली कम्प्युटर साइन्स तपाईँको अब पहिला सुरु पढ्नुपर्ने भनेको तपाईँले ध्यान पुऱ्याएर पढ्नुपर्ने भने चाहिँ अब साइन्स लिएर पढ्नुहुन्छ भने फिजिक्स पढ्नुपर्ने भयो है। त्यसै गरी तपाईँले म्याथमेटिक्समा अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ, किनकि यो सबै दुईवटा फिजिक्सको सर्टेन कन्सेप्ट्सहरू, सर्टेन तपाईँको म्याथमेटिक्सको कन्सेप्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कम्प्युटर साइन्समा आएर चाहिँ आबद्ध भइरहेको हुन्छ है। सो यति चाहिँ अब तपाईँको यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि पछि गएर अब तपाईँले +2 गरिसकेपछि फेरि अब कहाँ जाने त, इन्जिनियरिङ गर्ने हो कि तपाईँको अब आइटीतिर जानुहुन्छ कि पछि गएर अब ल डक्टरै बन्नुहुन्छ कि बायोलोजी लिएर भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले अब के राख्नु भएको छ त्यो माइन्डमा, अब त्यो चाहिँ अलिकति सोच विचार गरेर लिनुपर्ने हुन्छ होइन। जस्तो अब तपाईँहरूले बायोलोजी लिनुहुन्छ, सपोज +2मा बायोलोजी लिएरै गर्नुहुन्छ, तपाईँ ह्युम्यानिटिजै लिएर गर्नुहुन्छ भने अथवा म्यानेजमेन्टै लिएर तपाईँले कम्प्युटर साइन्स लिनुहुन्न भने त्यसमा पनि तपाईँलाई पछि गएर चाहिँ के चाहिन्छ भन्दा सपोज म्यानेजमेन्ट लिएर तपाईँ ब्याङ्कमा जानुभयो, ब्याङ्कमा पनि तपाईँले कम्प्युटर सम्बन्धित केही काम गर्नुहुन्छ। अब माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल भयो, पावर पोइन्ट भयो, जस्तो तपाईँको माइक्रोसफ्ट अफिसै भनौँ न, यो पनि तपाईँको सबै के हो त कम्प्युटर साइन्सभित्रकै कुराहरू आउँछ। तपाईँले यसमा अलिअलि जानकारी चाहिँ लिइराख्नुपर्ने हुन्छ। जस्तो अब तपाईँको अब बायोलोजीको कुरा गर्नुहुन्छ, पछि गएर बायोलोजीमा तपाईँ डक्टर पढेर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। रिसर्च गर्दाखेरि अब तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा जान सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले अब पछि गएर अहिले तपाईँलाई सुन्नु भएकै होला, डक्टर्सहरूले पनि अटोमेटेड रोबोट्सहरू लिएर आउनु थालिसक्यो सर्जरीको लागि। सो सर्टेन रोबोट्सहरू बनाउनको लागि कस्तो उहरू चाहिन्छ, अब प्रोग्रामिङहरू कसरी गर्नुपर्ने हुन्छ, डेटा कसरी फ्लो गर्नुपर्ने हुन्छ, त्यो सबै कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। यो भयो तपाईँको। अब प्र्याक्टिकल एप्लिकेसन्स जाने हो भने चाहिँ तपाईँको कम्प्युटर साइन्स चाहिँ यो एउटा थ्योरिटिकल फिल्ड मात्रै नभएर चाहिँ तपाईँको मेजोरिटी ठाउँमा चाहिँ प्र्याक्टिकल एप्लिकेसन्स हुने कुरा चाहिँ हुन्छ है। इन अलमोस्ट एभ्री इन्डस्ट्री, तपाईँको हेल्थ केयरदेखि फाइनेन्सदेखि लिएर इन्टरटेनमेन्टदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर यो सबै तपाईँकोमा चाहिँ के हुन्छ, कम्प्युटर साइन्स चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गरेको हुन्छ है। सो कम्प्युटर साइन्स पढ्यो भने चाहिँ तपाईँको wide range of career opportunity चाहिँ लागि चाहिँ ओपन हुन्छ डोरहरू चाहिँ है। सो यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। तपाईँ जुन फिल्डमा जानुहुन्छ त्यो फिल्डमा तपाईँलाई कम्प्युटर साइन्सको सर्टेन नलेज चाहिँ हुनैपर्ने हुन्छ है। एन्ड अर्को कुरा, अब कम्प्युटर साइन्सको इम्पोर्टेन्स किन बढ्दै गइरहेको छ त भन्दाखेरि त अबको वर्ल्ड भनेको चाहिँ तपाईँको के हुन्छ त डिजिटल ट्रान्सफर्मेसनमा जे कुरा पनि अब के हुन्छ डिजिटाइज हुँदै गइरहेको छ अथवा अटोमेट हुँदै गइरहेको छ भन्ने हुन्छ है। अब बिजनेसदेखि लिएर तपाईँको सर्टेन अर्गनाइजेसनदेखि लिएर मैले अघि भने हेल्थ केयरदेखि लिएर तपाईँको फाइनेन्स, एग्रिकल्चर इभन है, यो सबै चाहिँ तपाईँको के हुन्छ डिजिटली ट्रान्सफर्म हुँदै गइरहेको। जस्तो अब तपाईँले गुगलतिर सर्च गर्नुभयो भने इन्डस्ट्री 4.0 भन्ने सुन्नुहुन्छ। इन्डस्ट्री 4.0 भनेको तपाईँको सबै मेसिनरिजहरूलाई कसरी अटोमेसनमा लाने भन्ने कुरा आउँछ। तपाईँको डिफ्रेन्ट कामहरू यो के अरे रोप्नेदेखि लिएर हार्भेस्ट गर्ने सबै कामहरूदेखि लिएर एग्रिकल्चरमा रोबोट्सहरूले गर्ने अब सपोज के अनुसार गर्न सकिने त्यो सबै कुरा चाहिँ तपाईँको ट्रान्सफर्मेसन हुनुपर्ने हुन्छ डिजिटल भनेर। त्यो भनेको तपाईँको इन्डस्ट्रियल 4.0 भने त्यो चाहिँ तपाईँको के भयो अब कम्प्युटर साइन्सको सर्टेन एउटा डोमेन भयो। अब अर्को भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अहिलेको वर्ल्डमा टेक्नोलोजिजहरू चाहिँ ऱ्यापिडली ग्रो भइरहेको छ अनि इमर्जेन्स अफ न्यू टेक्नोलोजिज भनिन्छ हाम्रो वर्ल्डमा चाहिँ होइन, भनेको नयाँ टेक्नोलोजीहरू चाहिँ आइरहेको छ। सो त्यो नयाँ टेक्नोलोजीहरू अहिलेको कन्सेप्टमा के के होला त भन्दाखेरि अब सपोज तपाईँहरूले बुझिरहँदा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने सुन्नु, जहिले पनि एआई एआई भन्ने सुन्नु भइरहेको होला, त्यो एउटा नयाँ टेक्नोलोजी हो है। मेसिन लर्निङ भन्ने अब तपाईँको त्यही आर्टिफिसियल इन्टेलिजेन्सकै सबसेट हो है। सो अर्को भनेको क्लाउड कम्प्युटिङ, जुन तपाईँले अब अहिले सिम्पल वेमा बुझ्नको लागि क्लाउड कम्प्युटिङ तपाईँले अहिले गुगल मिटमै बसेर हामीसँग बोलिरहनु भएको छ भनेको भिडियो कल एज अ सर्भिस लिइरहनु भएको छ है। मैले बोलेर तपाईँलाई सर्टेन कुरा दिइरहेको छु, म त ठ्याक्क त्यो अन प्रेमिसमै आउनु परेको छैन, म आफ्नो घर बसेर तपाईँलाई दिइरहेको छु। सिम्पली त्यो सर्भिसहरू इम्प्लिमेन्टेसन भइरहेको छ क्लाउड कम्प्युटिङमा। अनि अर्को भनेको इन्टरनेट अफ थिङ्स भन्ने हुन्छ, आइओटी, जहाँ चाहिँ तपाईँले सेन्सर्सहरूको कारणले गर्दा डाटा कलेक्सन गर्नुहुन्छ, सेन्सर्सहरूले गर्दाखेरि तपाईँको अटोनोमस भेहिकल्सहरू बन्छ। सो रोबोटिक्सदेखि लिएर तपाईँको हरेक कुरामा युज हुन्छ अहिलेको लागि आइओटी डिभाइसेसहरू। सो यो पनि तपाईँको एउटा wide range of emergency of टेक्नोलोजिसमा तपाईँ जान सक्नुहुन्छ। सो कम्प्युटर साइन्स बुझ्नुको कारणै के हो त भन्दाखेरि हामीले चाहिँ यही ऱ्यापिडली इन्भल्भिङ ल्यान्डस्केप्सहरू जस्तो हाम्रो एआई भयो, मेसिन लर्निङ हो, त्यसलाई चाहिँ नेभिगेट गर्न सकौँ र त्यसमा चाहिँ हामी थ्राइभ गर्न सकौँ, त्यसलाई चाहिँ हामी परिपक्व हुन सकौँ भनेर कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो कम्प्युटर साइन्सको एउटा एडभान्टेज चाहिँ त्यो हुन्छ। अर्को भनेको चाहिँ तपाईँको इन्क्रिज चाहिँ डिमान्ड, तपाईँको स्किल्सको increase in demand of for skills भन्छ। अब स्किल्स के हो त भन्दाखेरि तपाईँको अब टेक्नोलोजी तपाईँको फुल्ली अटोमेसन हुँदै गयो भने कम्प्युटर सम्बन्धित बुझ्न सक्ने स्ट्रङ इन्डिभिजुअल्सहरूलाई चाहिँ के भन्दाखेरि इम्प्लोयर्सहरूले चाहिँ लिइरहेको हुन्छ। इम्प्लोयर्सले चाहिँ एक्टिभली सिक गरिरहेको हुन्छ क्यान्डिडेट्स जसमा चाहिँ तपाईँको एक्सपर्टिज हुन्छ प्रोग्रामिङमा, डेटा एनालिसिसमा। अब प्रोग्रामिङ र डेटा एनालिसिस मात्रै नभएर तपाईँको चाहिँ प्रब्लम सल्भिङ स्किल्स, तपाईँले कस्तो तपाईँमा आएको प्रब्लम्सहरू रियल टाइममा सल्भ गरेर तपाईँले कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यो स्किल चाहिँ तपाईँहरूको लागि मेजर इम्पोर्टेन्ट चाहिँ कम्प्युटर साइन्सको फिल्डबाट पाउन सक्नुहुन्छ है। सो यो कुरा चाहिँ तपाईँको एउटा अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सो अब तपाईँको अब कम्प्युटर साइन्स तपाईँको +2मा कुरा गर्ने हो भने साइन्स र म्यानेजमेन्ट फिल्डमा कहाँनिर चाहिँ युज हुन्छ त? म्यानेजमेन्ट फिल्डमा अथवा ह्युमेनिटिज फिल्डमै कुरा अथवा बिजनेस फिल्डमै कुरा गरौँ फर्दर स्टडिजको लागि। अब तपाईँको साइन्स एन्ड रिसर्चमा, साइन्स एन्ड रिसर्चमा तपाईँ बायोलोजी पढ्नुहुन्छ अथवा जेसुकै तपाईँको साइन्टिफिक फिजिक्स पढेर, म्याथमेटिक्स पढेर जानुहुन्छ, त्यो तपाईँको साइन्स एन्ड रिसर्चमा चाहिँ तपाईँको के हुन्छ, कम्प्युटर साइन्स चाहिँ एकदम इम्प्लिमेन्टेसन भइरहेको हुन्छ। सो यसले चाहिँ तपाईँ एउटा क्रुसल रोल चाहिँ प्ले गरेर हुन्छ साइन्टिफिक रिसर्च र डिस्कभरीको लागि। त्यसै गरी बिजनेसको डोमेनमा चाहिँ के गरेर हुन्छ, तपाईँको डेटा एनालिटिक्सको डोमेन भयो, इन्फर्मेसन सिस्टम्सको डोमेन भयो, जस्तो प्रोजेक्ट म्यानेजमेन्टको डोमेन भयो, त्यसै गरी त्यो डिसिसन मेकिङ स्किल्सहरूको लागि चाहिँ के जान्छ भने म्यानेजमेन्ट र बिजनेसको फिल्डमा चाहिँ हामीले कम्प्युटर साइन्स इम्प्लिमेन्टेसन गर्न सक्छौँ। सो कम्प्युटर साइन्स ग्रेजुएटले चाहिँ के गर्न सकिन्छ भन्दा कम्प्युटर साइन्सको ग्रेजुएटहरूले चाहिँ तपाईँको पछि गएर चाहिँ म्यानेजमेन्ट फिल्डतिर, इन्डस्ट्रिजतिर, सच एज कस्तो फाइनेन्स भयो, कन्सल्टिङ भयो, मार्केटिङतिर चाहिँ अलिकति सजिलो तरिकाले चाहिँ उसले आफ्नो करियर ग्रोथ गर्न सक्छ है। सो यो मैले भन्न खोजेको कारण के हो, मार्केटिङ किन भन्न खोजेको भन्दाखेरि अब अहिलेको वर्ल्ड ट्रेडिसनल मार्केटिङ भन्दा तपाईँको धेरै जसो चाहिँ डिजिटल मार्केटिङमा फोकस भइरहेको हुन्छ। सो त्यो डिजिटल मार्केटिङ भन्ने बित्तिकै के हुन्छ त, तपाईँको मार्केटिङ तपाईँ अब कसैको एड स्याड पेपरमा नछापिकन तपाईँले अब कहीँ घरमा सर्भिसतिर नगएर अटोमेटेड डिजिटल फेसबुकको थ्रु हुन्छ कि तपाईँको सर्च इन्जिनको थ्रुबाट हुन्छ कि तपाईँको इन्स्टाग्राम प्रोफाइलको थ्रुबाट हुन्छ कि त्यसबाट तपाईँले सर्टेन एड्सहरू फाल्न सक्नुहुन्छ भने त्यो सबै अटोमेसनको लागि हामी डिजिटल मार्केटिङ भन्छौँ। सो त्यो पनि एउटा के हुन्छ, कम्प्युटर साइन्सकै डोमेन हो है। सो यही भर्सेटालिटीले गर्दाखेरि चाहिँ कम्प्युटर साइन्सले चाहिँ तपाईँहरूलाई चाहिँ सिमलेस इन्टिग्रेसन दिन्छ कि तपाईँलाई सजिलो बनाइदिन्छ अदर डिसिप्लिन्सहरूको लागि। तपाईँ पछि गएर कम्प्युटर साइन्स लिनुभयो भने चाहिँ अरू स्ट्रिममा पनि तपाईँलाई सजिलो चाहिँ पारिदिन्छ। सो त्यस्तो गाह्रो चाहिँ हुँदैन। सो कम्प्युटर साइन्सको इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि इन्टरडिसिप्लिनरी अपर्च्युनिटी चाहिँ तपाईँलाई प्रोभाइड गरेको हुन्छ र यसले चाहिँ तपाईँलाई त्यो मैले अघि पनि भने seamless integration with other disciplines भनेको, अदर डिसिप्लिन्स भनेको तपाईँको बायोलोजीतिर, ह्युम्यानिटिजतिर, इभन तपाईँको यो मार्केटिङ फाइनेन्सतिरदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ के हुन्छ त कम्प्युटरले तपाईँलाई अलिकति सजिलो बनाइदिएको हुन्छ है। मैले अघि पनि भनेको छु हेल्थ केयरमा भयो, एजुकेसनमा भयो, एज इभन एजुकेसनमा है पढाउनु पर्दाखेरि, अरूलाई केही हेल्प गर्नु पर्दाखेरि त्यो सबैमा के हुन्छ तपाईँको कम्प्युटर साइन्सको एजुकेसन एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को इन्भाइरोमेन्टल स्टडिजको लागि तपाईँको धेरै इम्प्याक्ट गराउँछ अनि कम्प्लेक्स रियल वर्ल्ड प्रब्लम्सहरू सल्भ गर्नको लागि तपाईँलाई एकदम हेल्प गराउँछ यो कम्प्युटर साइन्सको कुराले चाहिँ है। सो अब तपाईँले कम्प्युटर साइन्सै लिनुहुन्न, सपोज कम्प्युटर साइन्स लिन कि तपाईँले म्यानेजमेन्टमा कम्प्युटर साइन्स लिनु पऱ्यो अथवा साइन्स स्ट्रिम लिएर पढ्नु पऱ्यो। अब तपाईँहरूलाई इच्छा छैन कि मलाई कम्प्युटर साइन्स पढ्नु छैन, मलाई डक्टर बन्नु छ, मलाई बरु यता ब्याङ्कतिर काम गर्नु छ, यता जानु, त्यो तपाईँहरूको इच्छा, तपाईँ जहाँ जानु हुन्छ। अल्टरनेटिभ्स भनेको बायोलोजी एन्ड ह्युम्यानिटिज, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। अब बायोलोजी चाहिँ एउटा अर्को popular choice for +2 programs भयो, एउटा अफरिङ इन्साइट्स इन्टु the के भन्छ त्यसलाई natural world of the function of living organisms होइन। त्यो अर्गानिजम्सहरू तपाईँले अब भन्नाले बायोलोजीको स्टडीमा ह्युमन एनाटोमीदेखि लिएर तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट्सको एनाटोमी लिएर सबै कुरा पढ्नुपर्ने हुन्छ होइन। सो पछि गएर अब यो बायोलोजीमा पनि हामीले कम्प्युटर साइन्स चाहिँ अब डाइरेक्टली चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्छौँ। जस्तो चाहिँ टेक्नोलोजी अब तपाईँको डाइरेक्टली नभए पनि अब कुनै कुनै सब्जेक्टहरू चाहिँ अलिकति बायोलोजीमा पनि टेक्नोलोजी फोकस्ड हुन्छ क्या। जस्तो के त एक्जाम्पल किन भन्दा बायोलोजीले चाहिँ computer based tools and techniques चाहिँ डेटा एनालिसिस र मोडलिङको लागि युज गर्न सकिन्छ। पछि गएर अब सपोज जेनेटिक्सको बारेमा कुरा गर्ने हो भने पछि गएर त्यसै गरी तपाईँको ह्युमन एनाटोमीको बारेमा रिसर्च गर्नुहुन्छ भने त्यहाँ हामीलाई चाहिँ के चाहिने सक्ने हुन्छ त अलिकति त्यसलाई डिजिटली गरेर त्यसको डिजिटल भिजुअलाइजेसनहरू गर्नको लागि चाहिँ हामीलाई कम्प्युटर साइन्स चाहिँ अलिकति चाहिने जरुरी हुन्छ। सो कम्प्युटर साइन्स पढेको फाइदा चाहिँ त्यो पनि हुन्छ है। सो अब अर्को ह्युम्यानिटिजकै कुरा गर्ने हो भने जस्तो हिस्ट्री, लिट्रेचर एन्ड फिलोसफीको कुरा गर्ने हो भने चाहिँ तपाईँले हिस्ट्री, लिट्रेचर र फिलोसफीले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि perspective on focusing on the human experience, human एक्सपिरियन्सलाई र तपाईँको कल्चरल अन्डरस्ट्यान्डिङ, तपाईँको क्रिटिकल थिङ्किङलाई चाहिँ उसले मोर फोकस गरिरहेको हुन्छ। अब यो फिल्डहरू चाहिँ I don't think टेक्नोलोजीमा त्यति डिपेन्ड चाहिँ हुँदैन, but they can still be complement of computer science है। अब तपाईँको यो चाहिँ तपाईँको कम्प्युटर साइन्समा पनि यो आबद्ध भएर चाहिँ गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कम्युनिकेसन्सदेखि लिएर क्रिएटिभ प्रब्लम सल्भिङदेखि लिएर broader understanding of the human conditions, तपाईँको फिलोसफिकल कन्डिसन्सहरूदेखि लिएर सबै कुरा चाहिँ तपाईँले के गर्न बुझ्न सकिन्छ होइन। सो यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो वर्ल्डमा चाहिँ जस्तो कम्प्युटर साइन्सको वर्ल्डमा चाहिँ एउटा ब्यालेन्स्ड अप्रोच भन्ने हुन्छ क्या। सो त्यो ब्यालेन्स्ड अप्रोच भनेको चाहिँ के हो त भन्दाखेरि the choice between computer science and any other disciplines चाहिँ depends on the personal interest भनेको तपाईँहरूको इन्ट्रेस्ट अनुसार, तपाईँको स्ट्रेन्थ अनुसार, तपाईँको करियर एसपाइरेसन्सको अनुसार चाहिँ त्यो हुन्छ, एउटा अप्रोचमा चाहिँ जानुपर्ने हुन्छ है। सो धेरै सक्सेसफुल इन्डिभिजुअल्सहरूले चाहिँ तपाईँको ब्यालेन्स अप्रोच लिएको हुन्छ भन्दाखेरि जस्तो इभन मेरै केस गर्ने हो भने मैले सुरुमा कम्प्युटर साइन्स मैले +2मा साइन्स लिएर पढ्दाखेरि फिजिक्स र म्याथमेटिक्स पढ्दाखेरि मेरो इन्ट्रेस्ट वेब डेभलपमेन्टमा थियो। सो वेब डेभलपमेन्टबाट पछि गएर मलाई हार्डवेयर र सफ्टवेयरतिर अलिकति इन्ट्रेस्ट लाग्यो। सो त्यतातिर म फोकस भएँ। पछि गएर फेरि मैले के मेरो यसो कुरा बुझ्दाखेरि म अलिकति डेटामा गर्न सक्छु जस्तो लाग्यो। सो डेटा एनालिस्ट र डेटा एनालिसिसमा फोकस गरेँ। सो मैले मेरो मास्टर्स पनि त्यही बिग डेटा सिस्टम्समै गर्न पाएँ है। एन्ड म मस्को रसियामा चाहिँ एउटा के अरे टप लेभल हाई मल्टिनेसनल कम्पनीजमा चाहिँ पिक्स आर्टमा र पार्क प्रोजेक्टमा चाहिँ एज अ सिनियर डेटा एनालिस्टमा पनि काम गरेँ। सो त्यो चाहिँ के भन्छ त, मैले एउटा चाहिँ ब्यालेन्स अप्रोच लिएर चाहिँ गएको थिएँ कि। सो बायोलोजीलाई मैले ह्युमेनिटिजलाई पनि मैले पढ्न सक्थेँ होला, नसक्ने होइन, तर कम्प्युटर साइन्सलाई चाहिँ मैले एउटा अप्रोच लिएर चाहिँ सर्टेन त्यसमै मेरो करियरलाई फोकस गरेर चाहिँ मैले गरेको थिएँ। सो तपाईँहरूलाई पनि म चाहिँ त्यही सजेसन दिन्छु, आफ्नो लागि के सजिलो लाग्छ, तपाईँहरूको आफ्नो स्ट्रेन्थ के हो, आफ्नो पर्सनल इन्ट्रेस्ट के हो र तपाईँको करियरमा तपाईँ कहाँ जान खोज्नुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो करियरलाई फोकस गरेर चाहिँ लिनुपर्ने हुन्छ है। सो अब कुरा गरौँ स्किल्स। तपाईँको कम्प्युटर साइन्स पढेर चाहिँ तपाईँले के के स्किल्स चाहिँ आफ्नो लागि चाहिँ आफूले चाहिँ के के स्किल्स चाहिँ डेभलप गर्न सक्नुहुन्छ त भन्ने कुरा चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँको प्रब्लम सल्भिङ स्किल चाहिँ तपाईँको एकदम राम्रो हुन्छ। जस्तो यसले कम्प्युटर साइन्सले स्टुडेन्टलाई कसरी ट्रेन गराउँछ त भन्दाखेरि कम्प्लेक्स प्रब्लम्सलाई, एकदम गाह्रो गाह्रोभन्दा गाह्रो प्रब्लमलाई चाहिँ सिमेन्टिकली र सिस्टमेटिकली चाहिँ तपाईँले ब्रेकडाउन गर्दै सानोभन्दा सानो उसमा लगेर चाहिँ कसरी ब्रेकडाउन गर्न सकिन्छ, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दा र इनोभेटिभ सल्युसन चाहिँ तपाईँलाई निकाल्न सिकाउँछ कम्प्युटर साइन्सले। अर्को भनेको चाहिँ तपाईँको क्रिटिकल थिङ्किङ भन्ने हुन्छ। क्रिटिकल थिङ्किङ भनेको चाहिँ तपाईँको अब एउटा लोजिकल रिजनिङ दिएर तपाईँको स्किल्सहरूलाई मोर इन्हान्स गर्ने कसरी हुन्छ। यो फिल्डले चाहिँ तपाईँलाई लोजिकल रिजनिङ लिन सिकाउँछ, किनकि तपाईँको प्रोग्रामिङदेखि लिएर डेटा एनालिटिक्स लिएर तपाईँ सबै लोजिकली सोच्नुपर्ने हुन्छ है। अनि त्यो लोजिकली सोचेको पार्टलाई तपाईँले आफ्नो एनालिटिकल स्किल्स देखाउन सक्नुपर्ने हुन्छ। सो त्यो कुराहरू चाहिँ के हुन्छ त, हाम्रो कम्प्युटर साइन्सले तपाईँको क्रिटिकल थिङ्किङ, क्रिटिकल्ली सोच्ने चाहिँ तपाईँको वातावरण बनाइराखेको हुन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँको हुन्छ क्रिएटिभिटी। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा जस्तो अब आजभन्दा 5 वर्ष अगाडि हामीलाई एआईको कन्सेप्ट, च्याट जिपिटीको कन्सेप्ट केही थाहा थिएन र कसै न कसैको इनोभेसन्सले गर्दाखेरि नै हाम्रो यो अहिले च्याट जिपिटी जस्तो एआईको टुल्सहरू, लार्ज ल्याङ्ग्वेज मोडलिङहरू गर्न पाइरहेछौँ होइन। सो यसले चाहिँ तपाईँको क्रिएटिभिटी पनि फस्टर गराउँछ। सो स्टुडेन्ट्सले चाहिँ के गर्न सक्छ त, डिजाइन गर्न सक्छ। के त अब प्रोग्रामिङ पढेपछि तपाईँले नयाँ सफ्टवेयर बनाउन सक्नुहुन्छ, एल्गोरिदम्सहरू बनाउन सक्नुहुन्छ। अब अर्को डिफ्रेन्ट इनोभेटिभ एप्लिकेसन्स जहाँ चाहिँ तपाईँको टेक्नोलोजी इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यहाँनिर चाहिँ आफ्नो क्रिएटिभिटी चाहिँ देखाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँको मेजर स्किल्स भनेको चाहिँ कोलाबोरेसन। तपाईँ कोलाबोरेसन भनेको चाहिँ के हो त भन्दाखेरि टिमवर्क। सिम्पली तपाईँ टिमवर्कमा प्रपर कम्युनिकेसनको साथ एबिलिटी टु वर्क एफेक्टिभली तपाईँको different with others to achieve common goals है। सिम्पली तपाईँको एउटा गोल तपाईँले एचिभ गर्न सक्नुहुन्छ र अरूको हेल्प लिएर र तपाईँले आफ्नो हेल्प दिएर। सो त्यो कोलाबोरेसन भन्ने पनि एउटा चाहिँ मेजर स्किल्स हो, जसले कम्प्युटर साइन्सले चाहिँ तपाईँलाई एकदम प्रोभाइड गरिरहेको हुन्छ है। सो अब हामी अगाडि बढ्दै जाउँ। अब करियर अपर्च्युनिटिज, तपाईँको करियर अपर्च्युनिटिजको कुरा गर्ने हो भने कम्प्युटर साइन्स अथवा तपाईँ प्लस टूमा तपाईँले म्यानेजमेन्टै लिनुहोस्, बायोलोजी नै लिनुहोस्, ह्युमेनिटिज नै लिनुहोस्, अब ब्याचलर्स पढ्ने हो बेलामा चाहिँ तपाईँले आफ्नो करियरलाई अर्को पाथमा लैजान पनि सक्नुहुन्छ है। सो जस्तो हाम्रै कलेज सफ्टवेरिका कलेजकै कुरा गर्ने हो भने हाम्रोमा स्टुडेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुहुन्छ, बायोलोजीबाट आउनुहुन्छ, तपाईँको ह्युमेनिटिजबाट आउनुहुन्छ, म्यानेजमेन्टबाट आउनुहुन्छ। सो त्यो करियरलाई चाहिँ तपाईँले ट्रान्सफर्म गर्न सक्नुहुन्छ है। अब त्यो ट्रान्सफर्म गरिसकेपछि तपाईँको करियर अपर्च्युनिटिजहरू चाहिँ के केमा हुनसक्छ त भन्दाखेरि एउटा भनेको त उहाँ आशिषजीले पनि भन्छ सफ्टवेयर डेभलपमेन्ट। अहिलेको तपाईँहरूले सबै बुझिरहनु भएको IT computer science भन्ने बित्तिकै सफ्टवेयर डेभलपमेन्ट त्यो हुन पनि हो। सफ्टवेयर डेभलपमेन्टमा सबैजना जान खोजि नै रहन्छ। सफ्टवेयर डेभलपमेन्ट भनेको के हो त, सिम्पली डिजाइन गर्ने, डेभलप र सफ्टवेयर एप्लिकेसन्सलाई मेन्टेन गर्ने, simply for a wide range of industries भनेको हेल्थ केयरदेखि लिएर तपाईँको एग्रिकल्चरसम्म लिएर तपाईँको मोबाइल एप्लिकेसन्सदेखि लिएर तपाईँको वेब एप्लिकेसनदेखि लिएर सबै के हुन्छ त सफ्टवेयर डेभलपमेन्टमा पर्छ। तर अहिले यो सफ्टवेयर डेभलपमेन्टको कुरा गर्ने हो भने अबको वर्ल्डमा चाहिँ इन्टरप्राइजको सोचेर जानुपर्ने चाहिँ इन्टरप्राइज रिसोर्स प्लानिङ भन्छौँ हाम्रो केसमा अहिलेको लागि है, किनकि त्यसमा कस्टमर रिलेसनसिप म्यानेजमेन्टहरू पनि हेर्नुपर्ने हुन्छ। सो यो एउटा अर्को बिजनेसको फिल्ड हो सिआरएम भनेको। सो त्यो हामीले यता कम्प्युटर साइन्सतिर इम्प्लिमेन्ट गर्न सक्छौँ। अब अर्को भनेको डेटा एनालिटिक्स भन्छौँ होइन। सो डेटा एनालिटिक्स भनेको, डेटा एनालिटिक्स र चाहिँ भनेको तपाईँको सिम्पली डेटा ड्रिभन बिजनेसहरूलाई चाहिँ तपाईँको जहाँ चाहिँ यस्तो बिजनेस छ, जहाँ चाहिँ अर्गनाइजेसन छ जो चाहिँ डेटा ड्रिभन छ भनेको चाहिँ कसै न कसै डेटाबाट लिएर चाहिँ त्यहाँबाट सर्टेन कम्प्लेक्स आइडियाजहरू लिएर त्यसमा प्याटर्न्सहरू के छ, ट्रेन्ड्सहरू के छ, के हुन खोजिरहेको छ भन्ने कुरालाई हामी डेटा एनालिटिक्स भन्छौँ। त्यो वान अफ the अहिलेको सबैभन्दा रनिङ मेजर फिल्ड हो जहाँ चाहिँ तपाईँले जब पाउन सक्नुहुन्छ। इभन फ्रिल्यान्स गर्दाखेरि पनि तपाईँले यो डेटा एनालिटिक्सको जबहरू धेरै पाउन सक्नुहुन्छ। सो अर्को प्रोस्पेक्ट भनेको हाम्रो साइबर सेक्युरिटी भन्छौँ यसलाई। साइबर सेक्युरिटी भनेको अब तपाईँको ह्याकिङको कुरा आउँछ, क्र्याकिङको कुरा आउँछ, साइबर थ्रेट्सहरूबाट कसरी बचाउने भन्ने कुरा आउँछ है। जसमा तपाईँले कम्प्युटर सिस्टम्सको कुरा पढ्नुपर्ने हुन्छ, नेटवर्किङको बारेमा पढ्नुपर्ने हुन्छ। अब तपाईँको जस्तो तपाईँ आफ्नो कम्प्युटरमा अहिले पनि फायरवालहरू इनेबल गर्नुभएको छ, फायर भल्टहरू इनेबल गर्नुभयो होला। सो यो सबै कुराहरू तपाईँको साइबर सिक्युरिटीमा पर्छ। यो पनि एउटा करियर प्रोस्पेक्ट हुन्छ। अब अहिलेको मेजर करियर प्रोस्पेक्ट हुन्छ आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा हुन्छ। त्यसमा चाहिँ तपाईँले के हुन्छ त इन्टेलिजेन्ट एल्गोरिदम्स, मेसिन लर्निङ्स भयो, मोडल के अरे म्याथमेटिक मोडलिङ भयो, अटोनोमस सिस्टम्सहरू जस्तो भयो, यो सबै तपाईँको के हो त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउँछ। यो तपाईँको एउटा करियर प्रोस्पेक्टमा पर्छ। अब योभन्दा पनि बाँकी अरू धेरै डोमेनहरू छ प्रोस्पेक्टहरूमा, जस्तो डेटा एनालिटिक्समै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट डोमेन हुन्छ, जस्तो डाटाबेस एडमिनिस्ट्रेटर भयो, डाटा भिजुअलाइजेसन भयो, तपाईँको डेटा कम्युनिकेसनदेखि लिएर डेटा प्रिपेरेसनदेखि लिएर डेटा इन्जिनियरिङदेखि लिएर सबै कुरा आउँछ। सफ्टवेयर डेभलपमेन्टमा पनि तपाईँको अब फ्रन्ट एन्डमा जानुहुन्छ कि ब्याक एन्डमा जानुहुन्छ कि फुल स्ट्याकमा जानुहुन्छ कि मोबाइल एप्लिकेसनमा जानुहुन्छ कि वेब एप्लिकेसनमा जानुहुन्छ, यो सबै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा जान्छ। साइबर सेक्युरिटीमा पनि आफ्नो डोमेन हुन्छ, तपाईँ क्रिप्टोग्राफीतिर जानुहुन्छ कि तपाईँ साइबर थ्रेट्सतिर जानुहुन्छ कि ह्याकिङतिर जानुहुन्छ कि तपाईँको अब क्याप्चर the फ्ल्यागतिर जानुहुन्छ कि पेनिट्रेसन टेस्टिङतिर जानुहुन्छ कि, यो सबै कुराहरू चाहिँ साइबर सेक्युरिटीमा पर्छ। अब एआईमा चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, यसमा चाहिँ म्याथमेटिक मोडलिङहरू अलिकति धेरै युज हुन्छ। यसमा पनि तपाईँले हामीले छुट्याएर अनसुपरभाइज लर्निङ, सुपरभाइज लर्निङहरू यो सबै कुराहरू मिक्स गरेर तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा जान सक्नुहुन्छ। So career in opportunity computer साइन्सले चाहिँ तपाईँको धेरै ढोका खोलिदिएको हुन्छ है, डोमेनहरू धेरै हुन्छ। सो कम्प्युटर साइन्सले फाइदा त्यो पनि हो, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा तपाईँलाई सजिलो लागेको छ, तपाईँलाई हार्ड लागेको छ, तपाईँलाई कम्प्लेक्स लागेको, तपाईँलाई मिडियम लागेको छ, डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको डोमेनमा चाहिँ जान सक्नुहुन्छ है। अनि अर्को तपाईँको अब तपाईँ अब चुज गरेर अब एसईई पास गरिसकेपछि के स्टेप लिने त होइन, पहिला सुरु त अब आफ्नो पोटेन्सियललाई के हो त्यो अनलक गर्नुपर्ने हुन्छ है। कम्प्युटर साइन्स तपाईँले अब प्लस टूमा लिनुभयो अथवा फिजिक्स अथवा साइन्स लिएर म्याथमेटिक्स लिएर तपाईँले लिनुभयो भने वर्ल्ड अफ अपर्च्युनिटी चाहिँ तपाईँलाई वेट गरिरहेको हुन्छ है।
Zero energy concept.
Okay, so कसैले केही क्वेसन गर्नुभएको थियो कि क्या अब भर्खरै हो? ओके, ठिक छ है त। पोटेन्सियल तपाईँको चाहिँ डिफ्रेन्ट अनलक हुन्छ है, अलिकति मिनिङफुल इम्प्याक्ट तपाईँको डेटा ड्रिभन बिजनेसहरूलाई कम्प्लेक्स प्रब्लम सल्भ गर्नको लागि तपाईँले एकदम परिपक्व बनाउँछ कम्प्युटर साइन्सले चाहिँ है। अब अर्को भनेको चाहिँ तपाईँले अब आफैले एउटा एक्सप्लोर पनि गर्नुपर्ने हुन्छ आफ्नो अप्सन्सहरू। सो तपाईँहरूको लागि कम्प्युटर साइन्स, फिजिक्स, म्याथमेटिक्स मात्रै मैले भनिनँ, त्यो मात्रै तपाईँको लागि होइन, बायोलोजी, ह्युम्यानिटिजदेखि लिएर तपाईँको अरू डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिममा पनि तपाईँले चाहिँ आफ्नो चोइस इन्ट्रेस्टहरू छ भने त्यता पनि जान सक्नुहुन्छ। सो मैले तपाईँले कम्प्युटर साइन्सै लिनुपर्छ भनेर चाहिँ भनेको होइन। त्यही पनि अब कम्प्युटर साइन्स चाहिँ तपाईँको प्रमिसिङ चोइस नभए पनि तपाईँको अल्टरनेटिभ बायोलोजी, ह्युम्यानिटिज चाहिँ हुनसक्छ। तर कम्प्युटर साइन्सलाई पनि त्यो पछि गएर चाहिँ बायोलोजी एन्ड ह्युम्यानिटिजतिर गएर अथवा म्यानेजमेन्टतिर गयो भने नि कम्प्युटर साइन्सको चाहिँ सर्टेन प्रस्पेक्ट्सहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ आफ्नो इन्ट्रेस्टमा, किनकि पछि तपाईँले करियर गोल्सहरू चाहिँ तपाईँको एकदम राम्रो गराउँछ है। सो यति भन्दै म चाहिँ अब मेरो यहाँ भन्ने कुरा धेरै छैन है। सो मैले चाहिँ यहीँ एन्ड गर्न खोजेँ। सो यदि केही क्वेसन छ भने मलाई अहिले नै सोध्नु होला है, म चाहिँ फेरि अब निस्किनु पर्ने पनि बेला भएको छ। सो ल thank you है त सबैजनालाई।
Thank you sir. अनि कसैलाई क्वेसन छ भने सोध्दै गर्नु है।
ओके,
क्वेसन आएको छ सर च्याटमा।
ओके, मैले यहाँ श्रीति शर्माबाट एउटा सोध्नु question, how can I improve my ability to solve problems, any exercise and अब यो तपाईँको सल्भ प्रब्लम्सको लागि चाहिँ एक्सर्साइज एन्ड रुटिन्स भन्ने कुरा भन्दा यसमा चाहिँ तपाईँले अब अलिकति आफ्नो के भन्छ सकेसम्म मिनी सानो प्रब्लमदेखि ठुलो प्रब्लमसम्म चाहिँ प्र्याक्टिकली तपाईँले सल्भ गर्दै जानुपर्ने हुन्छ है। पहिला चाहिँ एक्सर्साइज एन्ड रुटिन्स भनेको जस्तो तपाईँले म्याथमेटिक्सकै पढ्नु प्लस टेन के अरे आफ्नो क्लास टेनसम्म, त्यहाँ तपाईँलाई पहिला सुरु सजिलो क्वेसनदेखि लिएर कम्प्लेक्स क्वेसनसम्म हुन्छ, तर त्यहाँनिर तपाईँले सर्टेन मेथड्सहरू दिएको हुन्छ, सर्टेन एल्गोरिदम्सहरू दिएको हुन्छ, त्योबाट तपाईँले एन्सर्स निकाल्दै जानुहुन्छ है। सो त्यस्तै रुटिन्सहरू चाहिँ तपाईँको पछि गएर कम्प्लेक्स आइडियाजहरू चाहिँ तपाईँलाई के हुन्छ एउटा सर्टेन क्वेसन इयर्समा आएको हुन्छ है। सो त्यो क्वेसन इयर्समा आएर चाहिँ तपाईँले के गरेर हुन्छ हरेक सब्जेक्टमा चाहिँ तपाईँले के हुन्छ एउटा सर्टेन एल्गोरिदम, सर्टेन मेथड्सहरू प्रिपेयर गर्न लागेको हुन्छ। सो त्यही अनुसार जानुपर्ने हुन्छ। सो अब अहिलेको केसमा त तपाईँको अब गुगल छ, तपाईँको च्याट जिपिटी जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरू छ जहाँ चाहिँ तपाईँले आफ्नो प्रब्लम्सहरू दिएर त्यहाँबाट सल्युसन्स पनि निकाल्न सक्नुहुन्छ। तर आफ्नै एक्सर्साइज एन्ड रुटिन्स भनेको चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ एकदम बुक पढ्नलाई फोकस गर्छु है। And what are the process to get scholarship in BIT in or BCA in Nepal? अब यो स्कलरसिपको कुरा गर्ने हो भने चाहिँ अब तपाईँको यसमा चाहिँ मलाई त्यति थाहा छैन है, बिआइटी र बिसिए आफ्नो अब तपाईँको कतिजना डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिज अथवा डिफ्रेन्ट डिफ्रेन्ट कलेजको डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ, प्रोसेस हुन्छ, उहाँहरूले नै तपाईँले अब बुझाउन सक्नुहुन्छ यसको बारेमा चाहिँ है। What would be the best option in it after 10 suggestions भनेर भन्नुभएको छ। यो तपाईँलाई कम्प्युटर साइन्समा आफ्टर 10 सजेसन्समा तपाईँको यो मैले अघि पनि भने तपाईँको आफ्नो इन्ट्रेस्ट, तपाईँहरू जब कम्प्युटर साइन्स पढ्नुहुन्छ जहाँ चाहिँ तपाईँलाई प्रोग्रामिङमा इन्ट्रेस्ट लाग्छ भने तपाईँ प्रोग्रामिङतिर जानु होला, डेटा एनालिटिक्सतिर अथवा डेटाबेसतिर इन्ट्रेस्ट लाग्छ भने डेटातिर जानु होला, एआईतिर इन्ट्रेस्ट लाग्छ भने तपाईँ एआईतिर जानु होला, साइबर सिक्युरिटीतिर, साइबर सिक्युरिटी इन्ट्रेस्ट छ भने साइबर सिक्युरिटीतिर जानु। तर डोमेन भास्ट छ, तपाईँले अब आफ्नो इन्ट्रेस्ट के छ, स्ट्रेन्थ केमा धेरै छ त्यसमा जानु होला तपाईँ।
Given that more people are pursuing computer, will the ICT sector be competitive भनेर भनेको छ। अभियसली अब कम्पिटिसन्स जहाँ पनि हुन्छ, तपाईँको स्किल्स छ, तपाईँसँग प्लेटफर्म छ, तपाईँलाई अपर्च्युनिटी छ भने त्यो चाहिँ मिस नगर्नु होला। सो कम्पिटेटिभ चाहिँ हुन्छ है obviously. Okay, how can we contact you if any suggestion is needed भनेर भन्नुभएको छ। अब कन्ट्याक्ट गर्नलाई चाहिँ अब मेरो इमेल, पर्सनल इमेल, मलाई लिङ्कडिनमा खोज्नु होला, मलाई लिङ्कडिनमा मेसेज पठाउँदा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ है मलाई। ल, okay, I think this is the question है। I am class 12 manage C student, final exam दिँदै हो, अब आफ्टर एक्जाम ब्याचलर्समा कुन कोर्स गर्ने, I'm confuse, management पढेपछि कुन कुन प्रोसेस गर्छ? अब तपाईँको हेर्नु है, म्यानेजमेन्ट पढिसकेपछि तपाईँको लागि पनि डिफ्रेन्ट डोरहरू ओपन भएको छ। अब अभियसली इन्जिनियरिङतिर तपाईँ अलिकति जान गाह्रै हुन्छ, जान मिल्दैन पनि होला सायद नेपालको केसमा। अब जस्तो अब अहिले केसमा डिफ्रेन्ट डिफ्रेन्ट बाहिर युके डिग्रीहरू छ, जस्तै हाम्रो सफ्टवेयरका कलेजमै छ, सो ब्रिटिसमा छ, जस्तो तपाईँको यो यसमा चाहिँ तपाईँले अब आफ्नो कम्प्युटर साइन्सको फर्दर करियरलाई प्रोसेस जान सक्नुहुन्छ, अथवा म्यानेजमेन्टकै अरू कुनै तपाईँको अब आफ्नै फिल्डमा जान सक्नुहुन्छ भने त यसमा जाँदा पनि हुन्छ। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिजहरू छ, बिसिए तपाईँको कम्प्युटर बिजनेस कम्प्युटर एप्लिकेसन्स भन्ने छ, सो त्यसमा जाँदा पनि हुन्छ है। सो तपाईँको इन्जिनियरिङ नभएर अरू पार्टमा चाहिँ तपाईँ जान सक्नुहुन्छ है। ओके, सो या यति नै होला होइन क्वेसन्सहरू। सो म चाहिँ मेरो यहीँ एन्ड गर्छु। अब फेरि thank you भन्न चाहन्छु आशिषजी र हाम्रो रुजा बहिनीजीलाई है। So thank you very much. पछि यस्तै प्रोग्रामहरू केही गर्नु पऱ्यो भने फेरि सम्झिनु होला।